सुनसरीको इनरुवा नगरपालिका वार्ड नम्बर 9 बबियाको खतबे टोलमा सडक निर्माणको काममा अनियमितता र गुणस्तरहीन भएको भन्दै स्थानीयहरू आन्दोलित बनेका छन्। इनरुवा नगरपालिकाले आफ्नो आयोजना सम्बन्धीको विवरण सार्वजनिक गरे अनुसार ठेक्का परेको बजेट 12,92,913 रुपैयाँ 48 पैसा भ्याट बाहेकको रहेको छ। तर काम भने गुणस्तरहीन भएको र बनेको केही दिनभित्रै उकिन थालेपछि स्थानीयहरू विरोधमा उत्रेका छन्। उनीहरूले नगरपालिकाले योजना सुरु गरेको माघ 29 गतेदेखि सुरु भएकोमा सम्पन्न गर्नुपर्ने मिति असारको 20 गते रहेको छ। तर समयमै काम सम्पन्न गरिसक्दा र गरिरहँदाको अवस्थामा काम गुणस्तरहीन भएको भनेर गुनासो गरेका छन्। स्थानीयहरूले यसरी बनेको काम 2 दिन नबित्दै उकिन थालेको दृश्य देखाउँदै विरोधमा उत्रेका छन्। यो हेर्नुहोस् त, जहाँ तपाईँको बनेको ठाउँमा यसरी हातले उखेल्दा समेत उकिराखेको छ। यो उकिराखेको विषयमा अनुसन्धान गर्नुपर्ने र गुणस्तरीय काम गर्नुपर्ने स्थानीयहरूको तर्क रहेको छ। आरसीसी ढलानको काममा गुणस्तरीयता नभएको कारणले गर्दा बनेको केही दिनभित्रै भत्किन थालेको, उकिन थालेको गुनासो आएको छ। यो गुनासोको विषयमा समाचार सङ्कलन गर्ने क्रममा स्थानीयहरूले गुणस्तरीय काम र कामको विषयलाई लिएर समाचार उठाइदिनका लागि आग्रह गरेका छन्। उनीहरूले इनरुवा नगरपालिकाले आरसीसी ढलानको ठेकेदारी पाएको ठेकेदारले काम राम्रोसँग नगरेको आरोप लगाएका छन्। यसरी यो ठाउँमा भएको सम्पर्क व्यक्ति ठेकेदारको नाम वीरेन्द्र पोदार रहेको बताइएको छ। साइट हेर्ने इन्चार्ज इनरुवा नगरपालिकाको चन्दन कण्ठ रहेको छ। तर उनीहरूले काम बोर्डमा भए अनुसारको र एस्टिमेट अनुसारको नगरेको दाबी गरेका छन्। स्थानीयहरूले दाबी मात्रै गरेका छैनन्, उनीहरूले सो कामको दिगोपनाको लागि प्रश्न समेत उठाएका छन्। उनीहरूले काम दिगोपन नभएसम्म आफूहरूको विकास सुनिश्चित नहुने तर्क गरेका छन्। स्थानीयहरूले आफूहरूको बाटोको काम गुणस्तरीय हुनुपर्ने र बनेको कम्तीमा 10 वर्षसम्म टिक्नुपर्ने माग गरेका छन्। तर यो नगर क्षेत्रभित्र हुने काम र विकासको निर्माणको काम विगतमा पनि बन्ने, महिना नपुग्दै भत्किने, कालोपत्रे हुने, कालोपत्रे उकिने लगायतको पुरानै बिरामी अझै पनि कायम रहेकाले स्थानीयहरू जागरुक बनेका छन्। जागरुक स्थानीयहरूले यसरी सडकको संरचना र भिडियो समेत सार्वजनिक गरेका छन्। स्थानीयहरूले देखाइरहेको दृश्य यहाँहरूले जस्ताको त्यस्तै राखेका छौँ। यो क्षेत्रमा स्थानीयहरू आन्दोलित बनेर के नाराबाजी गरेका छन् भने गुणस्तरहीन विकास चाहिँदैन, जनता ढाड्न पाइँदैन, गुणस्तरीय विकास गर, सुशासनको अनुभूति गर लगायतको नाराबाजी गरेका छन्। नाराबाजी सहित र यसमा सरोकारवालाहरू के भन्नुहुन्छ त्यस विषयको संक्षिप्त प्रतिक्रिया सहितको सामग्री सत्य संसारमा। यो दृश्य र वडा अध्यक्षको प्रतिक्रिया सहितको यो सामग्री।
गुणस्तरहीन काम गर्ने ठेकेदारलाई कारवाही गर। कारवाही गर, कारवाही गर। जनप्रतिनिधि चाहिँदैन। जनप्रतिनिधि चाहिँदैन। जनप्रतिनिधि चाहिँदैन। जनता ठग्न पाइँदैन। गुणस्तरहीन विकास चाहिँदैन। गुणस्तरहीन विकास चाहिँदैन। जनतालाई ठग्न पाइँदैन। जनप्रतिनिधि चाहिँदैन। गुणस्तरहीन विकास चाहिँदैन। जनता ठग्न पाइँदैन।
ई रोड एखन मारे छै घुसको जी, 4 दिन 5 दिन भए गेल छै एकदम। देखियौ केना उखड़ै छै, एकदम फुर फुर उखड़ै छै। ई ऊपर में सीमेंटी मात्रै छिट छिट देने छै मात्रै, आ उ अथी कर देने छै खाली।
के होना चाहिए?
एकर करवा होना चाही, बनना चाही बढ़िया से।
वाइब्रेटर मारबे ने
वाइब्रेटर मारबे नहि करै छै, ओहिना देने रहै छै एकदम। ई सब ऊपर में खाली सीमेंटी देने छै मात्रै।
सीमेंटी छिटने छै ऊपर।
छिटने छै ऊपर से मात्रै।
सीमेंटी ऊपर से छिटने छै, हात लागे।
हात लागे छिटने छै।
भेल छै ने, गुणस्तरहीन छै, सिमेन्ट के मात्रा बहुते कम देने छै।
दुई अथी दै छै, सिमेन्ट मात्रै दै छै।
दुई बार छै, आ साइडो में की छै के एना मतलब गाड़ी आरू मतलब गिर जेतै तऽ बड़ी मुश्किल छै ने। एक हाथ तक हल्का मतलब स्लोपिंग करना छै, बलवा गाड़ी के करा ने ठीक रहतै कि या ओना छै जकरा मतलब सीमेंटे कमे दए के काम करना छै, सिर्फ बालू देना छै, ढुंगा दए देना छै, खाली बिछा देना छै। सीमेंटिक मात्रा एकदम कम छै, न्यून छै, सीमेंटी छेबे नहि करतै बुझबो तऽ एक खाल।
के भइरहेको छ विकासमा भन्छ गुणस्तरहीन काम भयो।
पुरै गुणस्तरहीन छ। अस्ति मैले त्यहाँ सिटी चलाउँछु अनि अस्ति मैले भने स्लोपिङ गरिदिँदा उहाँ हवलदार साहब आउनुभयो, ठेकदारलाई भने स्लोपिङ गर्दा ठेकदारले भन्नु स्लोपिङ यो टेन्डरमा आएको छैन। मैले सोधेँ कसलाई टेन्डर पास सोधेर पास गर्नुभयो भने बसिरहेको सबै जनप्रतिनिधिहरू टेन्डर पास गरेको। जनतालाई पनि सोध्नु पर्थ्यो नि टेन्डर पास गर्नको लागि। अब सबै घरमा गाडी छ, कसरी त्यो स्लोपिङ गाडी यहाँ हेर्दा त 1 फिट छ, 1 फिट तल कसरी गाडी ओलार्ने र सधैँ चढाउने काम गर्नु भन्नु
एक त गुणस्तरहीन काम गरो, जुन काम गरेको छ त्यो पनि मान्छेलाई घर जानको लागि असहज भयो।
पुरै असहज भएको छ। अब नानीहरू चाहिँ सानो सानो कसरी जान्छु भन्नु त? यो एकदम गुणस्तरीय काम भइरहेको छ। ठेकदार एकदम लापरवाही गरेको छ यसमा, यो काममा।
यसलाई कारवाही हुनु
कारवाही हुनै पर्छ।
लिएपछि अनि लड्छ यो मान्छे हिँडेपछि साइकल छ, अनि गाडी आएपछि अनि साइड लिन्छ अनि लड्छ।
भनेपछि त्यो छेउछेउमा जुन छ त्यहाँ पनि मिलाउनु पर्यो।
छेउछाउमा मतलब उनीहरू टाङ टुट्छ, खुट्टा टुट्छ, अनि कसले जिम्मा लिन्छ? सब भएको छैन।
कनि के भन्छ बारे कनि सिमेन्ट कम देने छौ बुझली, कहाँ छौ पक्की रोड छेबे ने करो, कनि स्लो कए के दैतियौ, ओहिमे धिया पुता नहि खसतियै नहि पड़तियै, नीक से चलतियै, टांग हाथ नहि टूटतियै। आ टांग लगाने के मारै छै तऽ खसि पड़ै छौ, फुसफुस करै छै।
फुसफुस करै छै,
तऽ इएह बात कहै छै हमरा के इएह कनि
मतलब जे बनलै एक त छै नीक से नहि बनलै, नीक से बनि जतियै तऽ ठीक हेतियै, नहि जब बनलै तकरा कमती कम 10 बरस तलिक मरम्मत सम्भार करऽ पड़तै ओकरे।
पुरना बजट फेर बढ़िया छै,
लोक ठेका छै। ए
अगला बजट बनाल छै नीक से बनल छै कि बहुत मजबूत छै।
पुरना नीक छै,
पुरना ओकरा सोना नीक छै, बहुत मजबूत छै। बजलेटर पूरा हैन के एकदम पूरा सीमेंटी पूरा बहुत मजबूत सीमेंट ढलाई करना।
आ लबका खत्म छै,
लबका ई खत्म छै। उ तखनी बहुत मजबूत छै, नहि टूटतौ।
टेंडरमा स्लोपिङ थियो, घर घरको अगाडि स्लोपिङ बनायो, यो पल्ट बनाएको छैन। किन बनाएको छैन त्यो हामीलाई थाहा भएन। र हाम्रो माग छ सबै घर घरको अगाडि स्लोपिङ हुनुपर्छ र जान आउन सहज होस् भनेर त्यो चाहिँ बनाउनु पर्छ।
अनि जहाँ उकिरहेको त्यहाँ मर्मत समार पनि गर्नु पर्यो।
जहाँ त्यो साइड साइडमा त्यो बलुवा हालेर गिटी हालेर मिलाउनु पर्छ स्लोपिङ।
जाई आबै ले भेटल थालमा
जाओस् आओस् सजिलो होस् भन्न मात्रै हो हाम्रो माग।
ई बढ़िया से बना दो भए गेलै।
निर्माणको कुरा अब यहाँ हामी पुरै सम्पूर्ण स्थानीयवासीहरूले यो बाटो नराम्रोसँग भइरहेको छ, बनिरहेको छ भन्ने गुनासो यहाँ हामी मिडिया मार्फत राख्न गइरहेको छु। यो बाटो निर्माणको क्रममा यो बाटो नराम्रोसँग, गुणस्तरहीन नराम्रोसँग बनिरहेको छ र सिमेन्ट, गिटी, बलुवा इत्यादि वस्तु इत्यादि कुराहरू र नराम्रो तरिका जस्तै यहाँ स्थानीय प्रतिनिधि, वडा अध्यक्ष, सदस्यहरू या बिना उपस्थिति यहाँ बाटो निर्माण भइरहेको छ र घर घरको गुनासोहरू जस्तै यो साइडमा बाटो यो के शिला स्लोपिङहरू पनि बन्नुपर्छ भन्ने कुरा यहाँ हाम्रो माग छ र यो कुराहरू पनि त्यो बनाइदिनु हुन पनि यो अनुरोध गरेँ यो न्युज मार्फत। र यो बाटो गुणस्तरहीन र
खतुवे टोलमा काम भइरहँदाखेरि अलि यसरी काम भएन भन्छ स्थानीयहरू, के छ प्रतिक्रिया तपाईँको?
त्यहाँ हाम्रो शुक्रहाट भित्री बाटोमा जुन आरसिसी ढलाइ भइरहेछ न त काम सुरु स्टार्टिङमै म इन्जिनियर ओभरसियर गएर बसेर त्यहाँ 1-1.5 घन्टा बसेर स्थानीयसँग ल तपाईँहरूको गाउँमा काम भइरहेछ, तपाईँहरू पनि यसको रेखदेख गरेर बसेर राम्रो काम गराउनुहोस्, तर काममा केही फोल्ट या कमसल काम भयो भने हामीलाई पनि जानकारी गर्नुहोस् र काम रोकिदिनुहोस् भनेर हामीले भनेर आएका छौँ। हिजो बिहान पनि म त्यहाँ पुगेर आएको, त्यहाँ एउटा मोडमा जग्गाको विवाद थियो, मेरो जग्गा यहाँ नम्बरी पर्छ, यहाँ बाटो बनाउन दिन्न भनेर पुरा झमेला भइरहेको ठाउँमा हिजो म गएर त्यहाँ चिनासिना हानेर पनि आएको छु। तर हिजोसम्म त मलाई भनेन कसैले चाहिँ काम कमसल भयो भनेर, तर आज चाहिँ तपाईँलाई फेरि भनेछ। तर यस्तो हुन्छ कि ढलाइ गर्दाखेरि अब मौसम अलिकति चिसो छ, 1-2 दिन कम्तीमा 2 दिनसम्म ढलाइ परिपक्व हुन दिउँ, त्यसपछि यदि ढलाइ टुट्छ या त्यो निस्किन्छ भनेपछि त्यो ठेकदारलाई त कारवाहीमा राख्नुपर्छ र हामी भुक्तानीको सिफारिस पनि गर्दैनौँ त्यस्तो ठेकदारलाई।